एसईमा बागलुङबाट 67% विद्यार्थी उत्तीर्ण। बहुप्रतीक्षित निजामती विधेयक प्रतिनिधि सभाबाट पारित। नेप्से 2600 बिन्दुमाथि उक्लियो, कारोबार रकम भने घट्यो। फलेवासमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, दुईजना घाइते। दुई मोटरसाइकल ठोकिँदा तीनजनाको मृत्यु, दुई गम्भीर। आज असार 15 राष्ट्रिय धान दिवस तथा दही चिउरा खाने दिन विभिन्न कार्यक्रम गरेर मनाइयो। मेलमिलापको असल अभ्यासका लागि जैमिनीमा आमा समूह सम्मेलन र इस्ट जोन क्रिकेटमा इन्डोनेसियामाथि नेपालको विशाल अन्तरको जित। नमस्कार, म दीपसागर सुवेदी, साझा न्युज टाइम्समा यहाँहरूलाई स्वागत छ। अब समाचार विस्तारमा। माध्यमिक शिक्षा परीक्षा 2081मा बागलुङ जिल्लाका 67.09% विद्यार्थी ग्रेडेड भएका छन्। शिक्षा विकास तथा समन्वय इकाइ बागलुङका अनुसार यस वर्षको परीक्षामा सहभागी मध्ये 2658 जना विद्यार्थीहरू ग्रेडेड भएका छन्। परीक्षामा 3962 जना सहभागी थिए। परीक्षामा बागलुङ जिल्लाका 10वटा सामुदायिक विद्यालय र 16वटा संस्थागत विद्यालयले 100% विद्यार्थीहरूलाई ग्रेडेड गराएको छ। इकाइ बागलुङका अनुसार बागलुङ नगरपालिकाको एक संस्कृत विद्यालय सहित 7 र धोरपाटन नगरपालिका र काँठेखोला गाउँपालिकाको एक एक सामुदायिक विद्यालयले 100% विद्यार्थी ग्रेडेड गरायो। त्यस्तै संस्थागत तर्फ बानपामा सञ्चालित 10 र गोलकोट, धोरपाटन, काँठेखोला, तमानखोला, जैमिनी र बडीगाडका एक एक विद्यालय गरी 16 विद्यालयले 100% विद्यार्थी ग्रेडेड गरायो। ग्रेड वृद्धि गर्ने विद्यार्थीका लागि साउन 29 गतेदेखि परीक्षा सञ्चालन हुँदैछ। प्रतिनिधि सभाको आजको बैठकले संघीय निजामती सेवा विधेयक 2082 पारित गरेको छ। विधेयकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गरिएको छ। यसअघि बैठकमा सांसदहरू रेखा शर्मा, प्रेम सुवाल, प्रकाश ज्वाला, महेन्द्र बहादुर शाही, जनार्दन शर्मा, अमन लाल, रणेन्द्र बराइली, प्रभु शाह लगायत सांसदले उक्त विधेयकमाथिको छलफलमा भाग लिएका थिए। बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले उक्त विधेयक पारित गर्न सदन समक्ष प्रस्तुत गरेका थिए। प्रतिनिधि सभाको अर्को बैठक यही असार 23 गते अपराह्न 1 बजे बस्नेछ। हप्ताको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 26.53 अङ्कले बढेर 2622.28 बिन्दुमा पुगेको छ। आज उत्पादन बाहेक सबै समूहको शेयर बढेकोमा बैंक समूहको शेयर 2%ले बढेको छ। यस्तै विकास बैंक र लघुवित्त समूहको शेयर 1.5%ले उकालो लागेको छ। आज सप्तकोशी विकास बैंकको शेयर 10%ले बढेको छ। बजार दोहोरो अङ्कले बढेको दिन जोशी हाइड्रो पावर कम्पनीको शेयर भने सबैभन्दा धेरै 5.5%ले घटेको छ। आज नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। गएको बिहिबार 7 अर्ब 78 करोडको कारोबार भएकोमा आज 328वटा कम्पनीका 1 करोड 66 लाख किता शेयर 7 अर्ब 12 करोड रुपियाँमा किनबेच भएको छ। पर्वतको फलुवास नगरपालिका 8 नेपानेमा गैराती जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। लमाई खोलाबाट फलाम खानीतर्फ जाँदै गरेको ग 1 ज 697 नम्बरको जीप सडकबाट झन्डै 150 मिटर तल खस्दा फलुवास 8 थाना मौलाका 39 वर्षीय डोलबहादुर छेत्रीको गम्भीर घाइते अवस्थामा गण्डकी मेडिकल कलेज पोखरा लैजाँदै गर्दा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पर्वतका प्रहरी निरीक्षक रामप्रसाद सापकोटाले जानकारी दिए। दुर्घटनामा परी फलुवास 7 का 34 वर्षीय विक्रम सुनार र वडा नम्बर 8 का 33 वर्षीय सुरज सुनार घाइते भएका छन्। उनीहरूलाई पनि पोखराकै गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको छ। दुवैको अवस्था खतरामुक्त रहेको प्रहरीले जनाएको छ। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको प्रहरी निरीक्षक सापकोटाले बताए। सुनसरीको रामधुनी नगरपालिका 7 स्थित चतरा कान्छी चोक सडक खण्डमा भएको मोटरसाइकल दुर्घटनामा परी बाबु छोरासहित 3 जनाको मृत्यु भएको छ। 2 जना गम्भीर घाइते भएका छन्। दुर्घटनामा परी मोटरसाइकल चालक रामधुनी नगरपालिका 6 का 34 वर्षीय इनर्चन चौधरी, उनका छोरा 9 वर्षीय प्रणिश चौधरी र को 33 प 9605 नम्बरको मोटरसाइकल चालक इनरुवा 6 का 51 वर्षीय बिन्दु यादवको मृत्यु भएको सुनसरी प्रहरीले जनाएको छ। गैराती रामधुनी नगरपालिका 7 बाँसबिटी स्थित चतरा कान्छी चोक सडक खण्डमा कान्छी चोकबाट काला बन्जारतर्फ जाँदै गरेको को 33 प 9605 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको प्रदेश 102056 प 5864 नम्बरको अर्को मोटरसाइकल एक आपसमा ठोकिएर दुर्घटना भएको थियो। दुर्घटनापछि घाइतेहरूलाई धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुर्याइएको थियो। उनीहरूको उपचारकै क्रममा निधन भएको हो। प्रत्येक वर्ष असार 15 गते मनाइने धान दिवस आज खेतमा काम गरी दही चिउरा खाएर मनाइएको छ। कामको चटारोले थकित भएका किसान शक्ति प्राप्तिका लागि दही चिउरा खान्छन्। यसबेला दही चिउराले शरीरमा शीतलता भई शक्ति सञ्चय हुने विश्वास गरिन्छ। असार 15लाई नेपाली समाजमा दही चिउरा खाने पर्वका रूपमा पनि लिइन्छ। खेतीपाती बाहेक अन्य पेसा र व्यवसायमा लागेका नेपालीले पनि आज दही चिउरा खाई असार 15 मनाउँछन्।
हाम्रो संस्कृतिमा पनि दहीको स्थान महत्त्वपूर्ण छ। शुभ कार्यका लागि घर बाहिर निस्किने, विदेश जाने आदि महत्त्वपूर्ण काम गर्नु अघि दही अक्षता मुछेर निधारमा रातो टीका लगाउने परम्परा छ। बागलुङमा पनि विभिन्न कार्यक्रम गरेर मनाइएको छ। बागलुङ बजार आसपासको क्षेत्रमा रोपाई गरेर मनाइएको छ। जैमिनी नगरपालिकामा मेलमिलापको असल अभ्यासका लागि आमा समूहको सम्मेलन गरिएको छ। जैमिनी नगरपालिकाको न्यायिक समितिको आयोजनामा शनिबार आमा समूह सम्मेलन तथा संवाद गरी 11 बुँदे घोषणापत्र जारी गरिएको छ। सम्मेलनले न्याय सम्पादन र विवाद निरूपणका लागि मेलमिलापलाई प्रभावकारी बनाउन आमा समूहहरूको सशक्तिकरण तथा संस्थागत सुदृढीकरण गर्न प्रतिबद्ध रहने, आमा समूहहरूका लागि अनुभवहरूलाई मेलमिलाप र स्थानीय विवाद समाधानका लागि ग्रहण गर्ने, शान्ति मेलमिलाप कायम गर्दै विवादहरू स्थानीय स्तरमा नै समाधान गरी समाजमा सामाजिक सद्भाव र दिगो अमन चैन कायम गर्ने, सामाजिक न्याय, सुशासन, समृद्धि, जागरण र समावेशी विकासका लागि महिला सशक्तिकरण गरी सहकार्य गर्दै आपसी मेलमिलाप, समन्वय र सहयोगका माध्यमबाट नगरपालिकाको समग्र विकास निर्माण कार्यहरूमा सहभागी हुने घोषणापत्रमा उल्लेख गरिएको छ। यस्तै समुदाय स्तरमा हुने लागु औषधको प्रयोग, जुवा, तास, मादक पदार्थ सेवन, बाल विवाह, बहुविवाह, दाइजो प्रथा र जातीय भेदभाव जस्ता दुर्व्यसनलाई नियन्त्रण गर्ने, महामारी र विपदजन्य घटनाको प्रतिकारका लागि समाजका सदस्यहरूलाई नै परिचालन गरी पुनरुत्थानका लागि क्रियाशील रहने र आपराधिक घटनाहरू नियन्त्रण गर्न सहयोग तथा सहजीकरण गर्ने, समान ज्यालाको व्यवस्था गर्न सरोकारवालासँग माग गर्ने घोषणापत्रमा उल्लेख गरिएको नगर उपप्रमुख हरिहर शर्माले बताए। नगर उपप्रमुख हरिहर शर्मा आमा समूहहरूको तर्फबाट जैमिनी 7 को जैदी आमा समूहकी अध्यक्ष कलावती राणा र ज्येष्ठ मेलमिलापकर्ता गोपाल प्रसाद शर्माको हस्ताक्षरमा घोषणापत्र जारी भएको हो। र अन्तिममा खेल समाचार। ओपनिङ ब्याटर प्रसिद्ध जैसीको शतक तथा कप्तान विपिन प्रसाद शर्माको 6 विकेटमा नेपालले ACC men's under 16 east zone cricket अन्तर्गत आफ्नो तेस्रो खेलमा इन्डोनेसियामाथि विशाल अन्तरको जित हासिल गरेको छ। मलेसियाको कुआलालम्पुर स्थित सेलाङ्गर तर्फ क्लबमा भएको खेलमा नेपालले इन्डोनेसियालाई 370 रनको विशाल अन्तरको जित निकालेको हो। नेपालले दिएको 421 रनको विशाल लक्ष्य पछ्याएको इन्डोनेसिया 24.3 ओभरमा 50 रनमा अल आउट भयो। कविन निरजले सर्वाधिक 15 तथा दिवित नन्दाले 14 रन बनाए। बलिङमा विपिनले 7.3 ओभरमा 12 रन मात्र दिएर 6 विकेट लिए। शुभम खनाल र सुगम बुढाथोकीले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको नेपालले 50 ओभरमा 5 विकेट गुमाएर 420 रन बनाउँदै इन्डोनेसियालाई 421 रनको लक्ष्य दिएको थियो। नेपालको उमेर समूहदेखि सिनियर टोलीको 50 ओभरको कुनै प्रतियोगितामा बनाएको सर्वाधिक योगफल हो। साथै जारी प्रतियोगितामा पनि यो सबैभन्दा उच्च योगफल हो। जैसीले 114 बलमा 132 रनको शानदार शतकीय पारी खेले। उनले 15 चौका र 1 छक्का प्रहार गरे। त्यस्तै रौनक श्रीवास्तवले 71 बलमा 8 चौका र 2 छक्का मद्दतमा 88 रन बनाए। हवस् त अहिले समाचारको क्रम यति नै। ताजा समाचारको लागि साझा न्युज टाइम्स हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।